दुईजना दाजुभाइ थिए, धर्म र कर्म नाम गरेका दाजुभाइ। धर्म दाजु थिए, कर्म भाइ थिए। दाजु चाहिँ अत्यन्तै धार्मिक, निष्ठावान, उदार हृदय भएको, भगवानको जप तप भजन अनुष्ठान गर्ने खालको, र कर्म भाइ चाहिँ कर्म गर्नुपर्दछ, काम गर्नुपर्दछ। भजन गरेर हुन्छ, अल्छीको कुरो हो यो त। भजन गर्ने, जप गर्ने, तप गर्ने, ध्यान गर्ने, काम गर्न मन लाग्दैन, अनि त्यसपछि जप तप भजन कीर्तनको बहाना पार्दो रहेछ। काम गर्नुपर्छ, काम गरेपछि पो खेतीपाती अन्न बाली नाली सबै पाइन्छ, काम गर्नुपर्छ भन्ने ऊ चाहिँ काम कि काम भन्ने, उसलाई भजन कीर्तन दोस्रो कुरो थाहा नै छैन। खालि कर्म गर्नुपर्छ भने कर्म गर्ने, कर्म चाहिँ गर्ने, फेरि मरि मेटेर परिश्रम मेहनत एकदम गर्ने कर्म। दाजुलाई फेरि कता कता भाइको क्रियाकलाप देखेर पिर पर्थ्यो। ठिकै थियो, कर्म त गर्छ, तर त्यसमा अलिकति भगवानको भजन, भगवानको मन्त्र जप अनुष्ठान पनि जोडिदिए कति राम्रो हुन्थ्यो। जसको स्वभाव जस्तो छ नि उसले अरूलाई पनि त्यस्तै बनाउन खोज्छ कि उसले आफ्नो वरिपरिको वातावरण त्यस्तै बनाउन चाहन्छ। चोरले भलै मेरो घरमा आएर अर्कोले चोरी दियोस् भनेर त चाहँदैन, तर उसको सँग चोरी गर्ने चोरी गर्नेसँग नै जमिराखेको हुन्छ। त्यस्तै संसारकै कुरा गरेरै रमाउन चाहने व्यक्तिलाई संसारकै कुरा गर्ने व्यक्ति मात्रै मनपर्छ। साधु सन्त भजन कीर्तन भगवानको जप अनुष्ठान गरेर बिताउने व्यक्तिलाई त्यस्तै भगवानकै चर्चा गरिदिने, भगवानकै भजन गरिदिने, भगवानकै लीलागान गरिदिने व्यक्ति मनपर्छ। अब दाजुलाई ठिक लागेन भाइको व्यवहार, अलिकति यसो जप तप कहिलेकाहीँ भजन कीर्तन कहिलेकाहीँ साधु सन्तको सङ्गमा जाउँ न भन्दा मानिदिएको भए त्यतिमा त ठिक थियो भन्न हुन्थ्यो। केही मान्दै मान्दैन, केही गर्दै गर्दैन, के गर्ने होला? मनमा त चिन्ता त लागेको थियो दाजुको, तैपनि अब गर्ने उपाय त्यहाँ केही थिएन। हुँदा हुँदा एक दिन गाउँमा साधु सन्तहरू आइपुग्नु भएछ। अनि धर्मले जब थाहा पाए साधु सन्तको आगमन भएको छ हाम्रो गाउँमा भनेपछि दर्शन गर्न दौडी दौडी जान्छन्। त्यहाँ साधु सन्तद्वारा भएको भजन कीर्तन भगवत लीला कथाको गान श्रवण गर्छन्। अनि सबै सकिसकेपछि अन्तिममा उहाँहरूको चरण कमलमा साष्टाङ्ग प्रणाम गर्दै, हजुरहरूको यो दिव्य पादारविन्द एकपटक मेरो कुटीमा पनि पार्न पाए कति सुन्दर कति आनन्द हुन्थ्यो होला, हजुरहरूबाट यो कृपा पाउन सक्छु कि पाउन सक्दिनँ होला भनेपछि साधु सन्तले भइहाल्छ नि, ल हिँड्नुहोस्, मैले हजुरहरूलाई लैजाँदै त छु, तर एउटा सानो निवेदन गर्छु। मेरो भाइ घरमै बस्दछ, उसको नाम कर्म हो। काम भने धेरै गर्छ, कर्म गर्छ, उसले कर्मलाई नै श्रेष्ठ मान्दछ। उसले जीवनमा भजन कीर्तन भगवान साधु सन्त सङ्गत भन्ने कहिल्यै पनि गरेको छैन र ऊ गर्न पनि चाहँदैन र गर्नेवालाको निन्दा गर्छ, तिरस्कार गर्छ। ए काम गर्नु पर्दैन, भजन कीर्तन भन्दै पछि लाग्यो, यस्तै हो यिनीहरूका काम भन्छ, गाली गर्छ, निन्दा गर्छ, हजुरहरूलाई देखेर गाली गर्न सक्छ, के के भन्न सक्छ, भगवानको अपमान गर्न सक्छ, जो हजुरहरूलाई सुन्दा सहन हुँदैन होला, असह्य हुन्छ होला। त्यसको लागि पहिले म क्षमा प्रार्थी छु। हजुरहरूलाई अनुकूल लाग्छ भने यस्तो यस्तो वातावरण छ मेरो घरको, अनुकूल लाग्छ भने मात्रै जाउँ, होइन भने फेरि म यो अपराधको भागीदार बन्न चाहन्न भनेर ती धर्मले भनेपछि साधु सन्त मुसुक्क हाँस्नुहुन्छ, होइन अब त झन् जानुपर्छ, हजुरको घरमा यस्ता भाइ छन्, झन् अब भेट्नुपर्छ, जानुपर्छ, ल जाउँ जाउँ भनेर जानुभयो। गएपछि अनि दाजुले पहिल्यै भाइलाई भन्दै थिए, यस्ता यस्ता साधु सन्त आउनुभएको छ हाम्रो गाउँमा, तिमी यस्तै विचित्र विचित्र के के भनेर अपमान गर्छौ, गाली गर्छौ, नराम्रो नराम्रो प्रकारले निन्दा तिरस्कार गर्छौ भने तिमी घर कोठाबाट बाहिर निस्किँदै ननिस्क, तिमीलाई हेर्दै नहेरेपछि, देख्दै नदेखेपछि, सुन्दै नसुनेपछि त तिमीलाई केही टाउको दुखाइ हुन्न होला नि। तिमी आफ्नो काम सक, आफ्नो कोठामा बस, बाहिर निस्किँदै ननिस्क। साधु सन्त आउनुहुन्छ अनि एकछिन बसेर केही भजन कीर्तन गर्नुहुन्छ अनि जानुहुन्छ, त्यसपछि मात्र बाहिर निस्कनु। तर मेरो अनुरोध छ, आएर साधु सन्तको अपमान गर्ने काम तिमीले नगर है भनेर जब दाजुले भाइलाई अनुरोध गरे, अब त्यति वचन त राख्दिनै पर्यो, उनलाई पनि कुनै अब रुचि भए पो के रहेछ भनेर मान्छेमा जिज्ञासा हुन्छ। रुचि नै नभएपछि जोगीहरू काम गर्नका अल्छीले जोगी भएका हुन्, उसको मनमा त्यही भाव थियो। अनि उनी पनि कोठाभित्र बसे, साधु सन्त आउनुभयो, भगवानको मन्दिरमा जानुभयो, भजन कीर्तन गर्नुभयो, केही उपदेश दिनुभयो। अनि जाने बेला भयो, बिदाबादी भएर जाँदै हुनुहुन्थ्यो। साधु सन्त गए, ए सुनसान भयो, अब त आवाज छैन, गए गए भन्ने सोचेर ती भाइ कर्म बाहिर निस्किन्छन्। बाहिर निस्किन लाग्दा यसो ढोका खोलेर निस्किनै लागेका थिए। ती सन्त मध्ये प्रमुख जो हुनुहुन्थ्यो उहाँ पछाडि फर्केर हेर्नुहुन्छ। अनि उनी ती भाइ कर्म ढोकाबाट बाहिर निस्किन लागेको देखेपछि, हे तिमी पो हो कर्म भनेको, ल आऊ बाहिर आऊ। साधु सन्तलाई देखेपछि ए अझै जानुभएको छैन भनेर भित्र फुत्त लुक्न लागेका थिए। ढोका लागेर, ढोका लगाएर ढोका बन्द गरेर फेरि भित्र पस्न लागेका थिए। ती सन्तले च्याप्प समाउनुहुन्छ, बाहिर निस्क, बाहिर निस्क। अह अह अह, हुँदैन हुँदैन, म भित्रै जान्छु, हजुरहरू जानुहोस् अनि त्यसपछि आउँछु, नत्र मेरो मुखबाट के के निस्किन्छ फेरि सुन्न सक्नुहुन्न नि। ल भन, के के भन्नु छ भन, म सुन्छु, सुन्न तयार छु, भन के भन्नु छ। एकछिन त केही बोल्न सकेनन्, किनकि सन्तको स्पर्शमा त्यो शक्ति हुन्छ। भगवानका भक्तले जसलाई हेरिदिनुहुन्छ, जसलाई छोइदिनुहुन्छ, यम यम स्पृशति पाणिभ्याम, भगवानका भक्तले, भागवतले एउटा जड ढुङ्गा पत्थरलाई छोइदिँदा मात्रै पनि त्यो जड ढुङ्गा पत्थरको मुक्ति हुन्छ, उद्धार हुन्छ, कल्याण हुन्छ। हेरिदिँदा मात्रै त्यसमा भावना नै परिवर्तन हुन्छ। त्यही भाव यहाँ आज कर्मको बीचमा पनि हुँदैछ। सन्तले समाइदिनु भयो, समाउने बित्तिकै त उसको आदि पाप त त्यही नाश भयो कि सन्तको स्पर्शले कर्ममा भएका उनले अहिलेसम्म गरेका निन्दा तिरस्कारबाट जति पनि पाप अपराध भएका थिए ती पाप अपराधहरू आदि नाश भइसके। अनि तैपनि फुत्केर भाग्न खोज्दै थिए, सन्तले कस्नुभयो, भागौला कहाँ भाग्छौ, राम नाम भन अनि बल्ल छोड्छु, कृष्ण नाम भन अनि बल्ल छोड्छु, भन्दिन भन्दिन भन्दिन, ती रामले मलाई खान दिने हो र कृष्णले मलाई खान दिने हो र म गएर मरी मेटेर खेतमा काम गर्नुपर्छ, जोत्नुपर्छ, बिउ बाली लगाउनुपर्छ, अनि बल्ल मैले खान पाउँछु, किन भन्ने मैले बिना सिद्धि रामको नाम। फाइदा भए मात्रै, यो संसार त फाइदा मात्रै हेर्छ नि त होइन, बेफाइदा आफूलाई फाइदा नहुने काम केही गर्दै गर्दैन संसारका व्यक्तिले सकेसम्म फाइदा मात्रै हेर्छन्, आफूलाई फाइदा नहुने केही पनि गर्दैनन्। कर्मको पनि स्वभाव त्यस्तै रहेछ, मलाई के फाइदा हुन्छ, केही फाइदा हुन्छ र किन जप्ने राम नाम, किन जप्ने कृष्ण नाम। सन्तले भन्नुभयो जबसम्म राम नाम कृष्ण नाम भन्दैनौ, श्री राम जय श्री कृष्ण भन्दैनौ, तबसम्म छोड्नेवाला छैन। यसरी कस्नु भयो कि उनी हडबडाएर भाग्न खोज्दा भुइँमा पछारिएपछि त अब झन् थिचिए माथिबाट। सन्तले त छातीमा यसरी हात राख्नुभयो कि तिमी कसरी उठ्छौ हेर्छु म पनि, छ नि ममा पनि शक्ति, मेरो राम मेरो कृष्णले दिनुभएको त्यो पावर, त्यो शक्ति छ नि, मलाई जित्न सक्दैनौ, भन श्री राम भन, श्री कृष्ण भन। जबरजस्ती सन्तले उसलाई उच्चारण गर्न लाउँदा अह मरि गए पनि भन्दै भन्दैन, धेरै बेर भइसकेपछि त अब त्यो छाती थिच्दा थिच्दा कता श्वासै रोकेला जस्तो भइसकेपछि जय श्री राम भनेको थियो। सन्तले छोडिदिनु भयो। त्यसपछि ल ठिक छ, सन्त जानुभयो। अनि ती कर्म आफ्नो कर्ममा आफ्नो काममै लागिराखेका थिए। हुँदा हुँदा अब यो शरीर एक दिन शिथिल हुँदै गयो, वृद्ध अवस्थामा प्रवेश गर्दै गयो, जीर्ण हुँदै गयो। गर्दै गर्दै गएपछि एक दिन प्राण पखेरु उडेर जान लाग्यो। उसलाई यमदूतहरू यमपास लिएर यमलोकमा लिएर जान लागे। लिएर गए। यसका पापै पाप, अपराधै अपराध छ, यसले कति साधु सन्तको निन्दा गर्यो, तिरस्कार गर्यो, भगवानको भजन कीर्तनको अपमान गर्यो, यो त यमलोककै दण्डको भागीदार छ भनेर यमलोक लिएर जानुभयो। लिएर गएपछि चित्रगुप्तले खाता पल्टाउँदै हेर्नुभयो, अनि के के रहेछ त यसको पाप भन्दा पापै पाप छ, पापै पाप, अपराधै अपराध छ। त एक दिन एउटा चाहिँ यसले पुण्य गरेको रहेछ। प्रभु धर्मराजलाई सुनाउँदछन् के यसले श्रीराम नाम जपेको रहेछ। हे श्रीराम नाम जपो। उनले त्यति सुन्दै थियो, यो राम नामको महिमा चाहिँ के हो भन्नुहोस् त मलाई। यत्रो धर्मराज यहाँ यत्रो सबैलाई दण्ड दिन भनेर हजुरहरू बस्नुभएको छ, यो राम नामको महिमा के हो ल भन्नु। बडो ठाँट पल्टेर भन्छ। धर्मराज अकमक्क पर्नुहुन्छ, यसले त आज राम नामको महिमा सोध्दैछ, जुन महिमाको वर्णन त म पनि गर्न सक्दिनँ, ल जाऊ स्वर्गलोकमा जाउँ, इन्द्रदेवसँग सोधौँ भनेर अनि त्यो कर्मलाई लिएर स्वर्गलोक जानुहुन्छ। धर्मराज लिएर जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। अब नरकबाट स्वर्गसम्म जाँदा जाँदा थकै लाग्यो अरे कर्मले, म त सक्दिनँ यति लामो बाटो हिँड्न, मलाई बोक्नुपर्छ भनेर अनि धर्मराजलाई काँधमा बोक्न लाए। धर्मराजको काँधमा बसेर स्वर्ग गए इन्द्र। इन्द्रजी महाराजसँग सोध्दछन् राम नामको महिमा के? इन्द्रजीले बयान गर्न सक्नुहुन्न, म कसरी भनौँ राम नामको महिमा, यसको वर्णन गर्न सक्ने क्षमता मसँग छैन। जाउँ ब्रह्मलोकमा ब्रह्माजीसँग सोधौँ। त्यहाँबाट ब्रह्मलोकमा पुगे अनि ब्रह्माजीसँग गएर सोध्दछन् श्री राम नामको महिमा के हो? त्यहाँ ब्रह्माजी पनि अकमक्क पर्नुहुन्छ, राम नामको महिमा म कसरी भनौँ, म त सक्दिनँ वर्णन गर्न। त्यसो भए शिवजीलाई त पक्कै थाहा छ, किनकि जसले हृदय कमलमा नै श्री सीतारामचन्द्र प्रभुको ध्यान गरिबक्सन्छ सदा सर्वदा, जसले आफ्ना इष्टदेव मान्नु भएको छ, त्यस्ता शिवजीलाई, त्यस्ता भोलेनाथलाई त पक्कै पनि थाहा छ। जाउँ कैलाशमा। कैलाशमा लिएर जानुहुन्छ। अब इन्द्रलोकबाट ब्रह्मलोक, ब्रह्मलोकबाट कैलाशलोक, साथमा हुनुहुन्छ इन्द्रजी स्वर्गका महाराज, ब्रह्मलोकका मालिक ब्रह्माजी, अब धर्मराज साथमै हुनुहुन्छ। अनि कैलाशमा गएर राम नामको महिमा सोद्धा त राम नामको महिमा कहीँ वर्णन गरेर सकिन्छ? राम नामको महिमा सुन्नको लागि आज तिमीहरूले यो मौका जुटायो, ल जाऊ हामी सबै भगवानकै धाममा, भगवानको नित्य धाम बैकुण्ठ धाममा जाउँ, भगवानसँग सोधौँ राम नामको महिमा के हो। सबै जानुभयो। अनि त्यसपछि गएपछि साष्टाङ्ग प्रणाम वन्दन गर्नुहुन्छ, नमन गर्नुहुन्छ भगवान श्रीहरि प्रभुलाई। भगवान श्रीहरि प्रभु दङ्ग परिबक्सन्छ, आज इन्द्रजी पनि, महाराज धर्मराज पनि, ब्रह्माजी पनि, भगवान भोले ना शिव शङ्कर पनि, यो के हो? अनि साथमा यो अर्को व्यक्तिको कसलाई लिएर आएको भनेर सोधिबक्सन्छ भगवान श्रीहरि। अनि धर्मराजले भन्नुहुन्छ, प्रभु यसले राम नामको महिमा सोध्यो, यो पापी पापै पाप दुराचारै दुराचारले भरिएको थियो, यसलाई दण्ड दिन भनेर मैले लगेको थिएँ यमलोकमा, तर यसको खाता पल्टाउँदै जाँदा एक दिन यसले राम नामको उच्चारण गरेछ। उसैले सोध्यो राम नामको महिमा चाहिँ के हो त नि खास भनेर सोद्धा मैले भन्न सकिनँ। अनि हामी सबै सल्लाह गरेर यहाँ आइपुग्यौँ, अब हजुरले नै हजुरको नामको महिमा वर्णन गर्नुहोस् भनेपछि भगवान मुसुक्क हाँस्नुहुन्छ, अरू त मेरो नामको यो राम नामको महिमा वर्णन म कसरी गरौँ, के भनौँ, मलाई पनि थाहा छैन। तर एउटा कुरा आज के थाहा भयो भने एउटा यमलोकमा दण्ड भोग्न पुगेको व्यक्ति, एउटा जीवात्मा त्यहाँबाट दण्ड सजाय नपाइकन धर्मराजको काँधमा चढेर स्वर्गको भ्रमण पनि गर्यो, ब्रह्मलोकको दर्शन पनि गर्यो, कैलाशको दर्शन पनि गर्यो, भोलेनाथको दर्शन पनि प्राप्त गर्यो। अनि उहाँहरूको साथमा यसरी आनन्दको साथमा यात्रा गर्दै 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 आज बैकुण्ठ धाममा आइपुग्यो। सहज सरल सरस रूपमा जुन बैकुण्ठ धामको प्राप्ति गर्नको लागि हजारौं लाखौं करोडौं वर्षसम्म ऋषिमुनि ध्यान तपस्या गरेर कति त्याग तपस्या गर्नुहुन्छ, आज यसले सजिलैसँग यहाँ आइपुगेको छ, त्यो पनि हजुरहरू जस्ता महापुरुषको साथमा। योभन्दा ठुलो राम नामको महिमा अरू के हुन सक्छ?
जय हो भगवान को जय।
श्री आनन्द कन्द भगवानको।